टिप्परमा आउँदाखेरिको त्यो सामान चाहिँ सही छ कि छैन, हामीले लाउन उपयुक्त छ कि छैन भनेर हाम्रो प्राविधिक सहित त्यो यान्त्रिक प्रयोग गरेर लगाउन मिल्ने छ भने प्रीमिक्स लाउँदा नि हुने होला, केही नभएको त्यो बाटोले प्रमाणित।
त्यो नाप्ने मापदण्ड अनुसारको तातो हिट जति हुनुपर्ने हो त्यो आयो कि आएन, त्यसको गेज जति हो 50 mm, 40 mm, 30 mm जति हो त्यो ठिक भयो कि भएन।
के गरियो छैन मान्छे। अब अस्फाल्ट गरौँ भनेर यसपालि बजेट गऱ्यो त्यसलाई मेन्टेनेन्स गर्न, ए तपाईँको 8-10 लाखको काम रहेछ, 5-6 लाखको काम रहेछ, म सक्दिनँ, गर्दिनँ, अस्फाल्ट गर्नु पोसाउँदैन भन्छ, जसले भन्छ।
नगरपालिकाले पनि यस्ता चाहिँ यस्तो टुक्रा टुक्री नगरपालिकाकै मातहतबाट चाहिँ के बजेट त्यहाँबाट चाहिँ नगरपालिकामा जम्मा गरेर भए पनि त्यो के अरे।
के भन्छ, बाइकको स्ट्यान्ड राख्दाखेरि पनि ग्याच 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 भएर जान्छ। अस्फाल्ट चाहिँ एउटा कन्क्रिटको ढिक्का चाहिँ सिमेन्टको ढिक्का जस्तो भएको हुनाले फुटाउन पनि गाह्रो हुन्छ। त्यो प्रविधि भएको हुनाले त्यो चाहिँ अलिकति उच्च प्रविधि हो।
अब यो प्रीमिक्स र अस्फाल्ट भनेको के हो भन्ने प्राविधिकको सल्लाह पनि हामीले सुन्यौँ होइन।
र।
अब प्राविधिक विषयहरू हुन्, हामीलाई त्यति थाहा पनि हुन्न होइन। हामी भनेको चाहिँ नि यसो गर्ने उसो गर्ने भन्ने एउटा चाहिँ राजनीतिक व्यक्ति भएको नाताले प्राविधिक।
त्यसो बाटो अहिले पनि त्यहाँनिर पाइप लाँदाखेरि भत्किएको जति छ त्योभन्दा अरू एउटा केही पनि भएको छैन, प्रिमिक्सले नै गरे हो। अस्फाल्टको बाटो दह्रो हुन्छ भनेर अघि उदाहरण आए, यी यस्ता बाटाहरू धेरै छन् अस्फाल्टका पनि कमजोरी भएका। तर त्योभन्दा अगाडि हाम्रो प्रिमिक्स सामान र अस्फाल्टका सामान चेक गर्ने कुनै यान्त्रिक साधन छ कि छैन, जो चाहिँ बाटोमा प्रयोग गर्नुभन्दा अगाडि आउँदै गरेको सामान आउँछ नि जुन टिप्परमा आउँछ, त्यो खालको टिप्परमा आउँदाखेरिको त्यो सामान चाहिँ सही छ कि छैन, हामीले लाउन उपयुक्त छ कि छैन भनेर हाम्रो प्राविधिक सहित त्यो यान्त्रिक प्रयोग गरेर लगाउन मिल्ने छ भने प्रीमिक्स लाउँदा नि हुने होला, केही नभएको त्यो बाटोले प्रमाणीकरण गर्छ। अहिले पनि त्यो बाटो रिपिच गर्नुपर्ने अवस्थामा उमेरले पुग्यो, तर त्यहाँको भौतिक संरचनाले पुगेको छैन। भनेपछि यो अवस्थामा बाटा नबनेका होइन, बनेका छन्, तर बनाउने शैली र बनिने शैली र उपभोक्ता समिति वा ठेकदारको प्रविधिले पनि अलिकति बाटोहरूमा समस्या धरानमा विकराल रूपमा छ। आफैलाई कहिलेकाहीँ त यस्तो फिल हुन्छ कि कम्तीमा 5 वर्ष टिक्दैदेखि त हामी अर्को बाटो 5 वर्ष पछाडि बनाउँथ्यौँ नि जस्तो पनि आफूलाई फिल हुन्छ क्या, हिँड्दाखेरि नि त्यस्तो अवस्थामा पुगेको छ। यसलाई केही न केही न्यूनीकरण चाहिँ गर्नुपर्छ, तर दुइटैबाट चलाउँदाखेरि बाटो कमजोरी हुने होइन, बाटो दह्रो हुन्छ, तर आउने सामग्री चाहिँ मापन गर्नु पर्यो, लाउने सामग्री चाहिँ मापन गर्नु पर्यो, त्यसको यान्त्रिक रूपमा कसरी मापन गर्न सकिन्छ त्यसलाई प्रविधिमूलक बनाउनुपर्छ जस्तो मलाई लागेको छ मेरो भनाइ चाहिँ।
यो नि अहिले हाम्रो कार्यपालिका सदस्यज्यूले भने जस्तै त्यो नाप्ने मापदण्ड अनुसारको तातो हिट जति हुनुपर्ने हो त्यो आयो कि आएन, त्यसको गेज जति हो 50 mm, 40 mm, 30 mm जति हो त्यो ठिक भयो कि भएन। धरान 16को साँगुरी मार्ग प्रदेशको बजेटबाट बन्यो, माथिल्लो साइड पनि राम्रो बन्यो, तल्लो साइड पनि राम्रो बन्यो, बिचमा आएको माल र डिमाल आएछ धरान 16 साँगुरी मार्ग। र त्यो पछि फेरि हामीले हिरालाल मार्ग बनाउँदाखेरि अनि त्यहाँ फेरि मैले त्यहाँको हिरालाल मार्ग बनाउँदाखेरि रिक्वेस्ट गरेर त्यहाँ फेरि अलिकति जहाँ बिग्रेको ठाउँ हो त्यहाँनिर अनुरोधको भरमा। त्यसैले मैले अघि भन्नु खोजेको सङ्घबाट आए पनि प्रदेशबाट आए पनि जहाँबाट आए पनि धरान नगरपालिकाको प्राविधिकले पनि थाहा पाउनु पऱ्यो, नेतृत्वले पनि थाहा पाउनु पऱ्यो, वार्डको नेतृत्वले पनि थाहा पाउनु पऱ्यो क्या। आज त्यो बाटो बन्दै गर्दा धरान उपमहानगरपालिकाको प्राविधिकले थाहा पाएको भए त्यो बिचको चिज चाहिँ बिग्रिएको छ। अब त्यो प्रदेशको प्राविधिकले ठिक छ भनिदियो, प्रदेशको प्राविधिकै बसेर बनाएको थियो, कमसेकम उसलाई चाहिँ के माग्यो धरानको, कमसेकम धरानकै प्राविधिक भइदिएको भए नगरपालिकाको प्राविधिकले गएर त्यो चेक गरिदिएको भए, त्यो तापक्रमहरू सबै चेक गरिदिएको भए त्यो बिचको एउटा टिप्पर चाहिँ चिसो माल ल्याएछ। पछि त्यो टिप्परवालाले मलाई यो त बिग्रिन्छ जस्तो त लागिरहेको थियो भनेर भन्यो। पछि हिरालाल मार्गको पनि ल्याउने चाहिँ फेरि त्यही टिप्पर क्या, टिप्परवालालाई पनि थाहा रहेछ त्यो माल ल्याउँदा चाहिँ त्यहाँ बिग्रिन्छ भन्ने कुरा। त्यसैले हाम्रो प्राविधिकहरूले जहाँसुकैको काम हुँदाखेरि पनि थाहा पाउनु पऱ्यो र धरान नगरपालिकाको प्राविधिकले त्यहाँ जुन चेक गर्ने चिजहरू लगेर चेक गरिनु पऱ्यो। र सानो सानो बाटोमा अघि म्यामले भने जस्तो कति अंशमण्डलको बाटोहरू पनि छ, 8 फुट 10 फुटको बाटोहरू पनि छ, त्यो बाटोहरूमा सानो सानो 14 फुटको बाटोहरूमा टाली पनि लाउनु पऱ्यो। टाली लाउँदाखेरि पानीहरू बिग्रियो भने पनि त्यो टाली उक्काएर धाराहरू बनाउनु पनि सजिलो हुँदो रहेछ। फेरि तुरुन्तै बनाउँदा पनि त्यो सेवाग्राहीलाई पनि त्यो कस्ट पनि कम लाग्दो रहेछ र त्यसले हिट पनि हुँदैन रहेछ, चिसो पनि अलिकति जो त्यति गर्मी पनि हुन दिँदैन रहेछ। र त्यो लाउँदाखेरि चाहिँ गुणस्तर, नेपाल गुणस्तर प्राप्त एनएसको टाइल लाउनु पर्यो भनेर नगरपालिकाले त्यो खालको एउटा निर्णय पनि गरेर त्यो एउटा बनाएर विधानमा हामीले कोड गरेर त्यसरी जानको लागि पनि मैले मेयर साहबलाई त्यो चाहिँ प्राविधिकहरूलाई त्यो शाखालाई चाहिँ अनुरोध गर्नुको लागि पनि हार्दिक अनुरोध गरेँ। हस्, धन्यवाद।
यही विषयमा मैले अलिकति कुरा राखौँ। कङ्क्रिटको बाटो राम्रो चाहिँ राम्रो, तर जस्तो उपभोक्ता समितिहरूले गरेको सानो सानो बाटोहरू जति पनि हुन्छ त्यस्तोमा चाहिँ काम गर्ने यो 5-10 लाख 10-15 लाखको काम गर्ने ठेकेदारै नपाइने रहेछ क्या यसमा चाहिँ। अब यस्तोमा चाहिँ के गर्ने त? अब कतिपय ब्लकै नलाउने ऊ कालोपत्रै गरेर जाने भन्ने कुरा हुन्छ र त्यस्तोमा काम गर्ने ठेकेदार पाइँदैन। यसको लागि चाहिँ नगरपालिकाले केही योजना छ कि? किनभने मैले रिसेन्ट सुनेको कुरामा दुई तिन ठाउँ उपभोक्ता समितिहरूसँग चाहिँ कस्तो कुरा आयो भने अबदेखि चाहिँ नगरपालिकाले गर्ने रे पिचिङ चाहिँ उपभोक्ताले गरेको राम्रो भएन भनेर पैसा चाहिँ हामीले नगरपालिकामै बुझाएको छौँ भनेर एक दुई ठाउँमा भन्नुभयो होइन। यो चाहिँ कि समग्र सबै धरानभरिको बाटो चाहिँ एकमुष्ट नगरपालिकाले एउटै टाइममा चाहिँ के छ बिट गराएर काम गराउने हो कि? किनभने सानो काम गर्नलाई मैले पनि अब एउटा त्यहाँ रोड मेन्टेनेन्स गर्नुपर्ने छ। अघि उपप्रमुखज्यूले भन्नुभयो जस्तो, पन्ध्र सदस्यले भन्नुभयो जस्तो एक वर्षपछि त्यो बाटो पिल्सेर गयो। ठेकेदारको फेरि उसको एउटा रेस्पोन्स भनेको 13 महिना जति मात्रै ऊ रेस्पोन्सिबल हुँदो रहेछ। अनि धरौटी अब उसको यहीँ छ, उसले अब म सक्दिनँ भनेर हात उठायो, कति फलोअप गरियो के गरियो छैन मान्छे। अब अस्फाल्ट गरौँ भनेर यसपालि बजेट गऱ्यो त्यसलाई मेन्टेनेन्स गर्न, ए तपाईँको 8-10 लाखको काम रहेछ, 5-6 लाखको काम रहेछ, म सक्दिनँ गर्दिनँ, अस्फाल्ट गर्नु पोसाउँदैन भन्छ जसले पनि। अब हो यस्तो बाटोहरूलाई चाहिँ के गर्ने? यिनीहरूको नि बारेमा चाहिँ नगरपालिकासँग एउटा ठोस नीति छ कि छैन, त्यो चाहिँ कसरी गराउने भन्ने कुरा पनि एउटा कङ्क्रिट एउटा डिसिजन आए चाहिँ सबैतिरको लागि सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। धन्यवाद।
सदस्यज्यू, महाशाखा शाखा प्रमुख र पत्रकार महोदयहरू, यो आसफलको बारेमा अहिले त्यो कथाले मलाई छुइराखेको छ। मलाई ठ्याक्कै यो चाहिँ अब आसफलको मात्रै कथा आउँदा चाहिँ कहाँ भइरहेको छ, यो चाहिँ चतर लाइनको लक्ष्मी मन्दिरदेखि माथिल्लोपट्टिको बाटो हामीले पोहोरको साल चाहिँ के अरे बजेट विनियोजन गरेका थियौँ। त्यहाँनिर काम गर्दा गर्दा समयले नेटो काटेर चाहिँ के अरे काम के अरे बजेटै चाहिँ ल्याप्स भयो। अनि त्यो बजेट अहिले चाहिँ गराउनको लागि अब आसफलको आयोजना के अरे आयोजना हिजोको दिनमा त्यहाँ आधी जति काम गरेको छ एउटा ठेकदारले। अब उसलाई दिने, उसलाई दिउँ भने ऊ आसफलसँग ऊ सरोकार ऊ छैन, अब नदिउँ भने आसफलले गरेर जाने। अब यसको सन्दर्भमा चाहिँ मैले के भन्नु खोजेँ भने नगरपालिकाले पनि यस्ता चाहिँ यस्तो टुक्रा टुक्रै नगरपालिकाकै मातहतबाट चाहिँ के अरे बजेट त्यहाँबाट चाहिँ नगरपालिकामा जम्मा गरेर भए पनि त्यहाँ के अरे त्यसलाई के अरे काम गरिदिने वातावरण बन्यो भने त्यो हिजोको चाहिँ काम लगानी खर्च गरेको मानिसको पनि चाहिँ भलाइ हुने भयो। नभए यहाँ चाहिँ के भने दुईवटा तिनवटा टुक्रा चाहिँ एकै ठाउँमा चाहिँ एउटै चाहिँ टेन्डर लगाएर काम गर्दाखेरि अब त्यो फेरि ठेकदारलाई पनि के हुँदो रहेछ, ठ्याक सामान सार्नु बोक्नुपर्ने के जति के जति बडा गाह्रो मान्दो रहेछ। त्यसले गर्दा त्यहाँनिर अहिले हामीले पिच गर्नै गाह्रो भइरहेको छ। बजेट विनियोजन गरेका छौँ, तयार भएको छ, तर यहाँनिर टेन्डर के अरे टेन्डर लगाइदिने मान्छे नै छैन, सानो बजेट भएर। अर्को कुरो आसफलको सन्दर्भमा मैले के कुरो गरेँ भने आसफल लगाउने ठाउँ चाहिँ कस्तो ठाउँलाई चाहिँ उपयुक्त हुँदो रहेछ भन्नुहुन्छ भने गाडीको जहाँ चाप छ, जहाँ के अरे प्रशस्त गाडी हिँड्छ र ठुलो गाडीलाई जहाँ मिच्छ थिच्छ त्यो ठाउँको लागि चाहिँ उपयुक्त रहेछ। जहाँ गाडीको चाप पुग्दैन, कमी हुन्छ, त्यहाँ चाहिँ त्यो आसफल होइन त्यो आफै उक्केर जाँदो रहेछ। यो धरान 11मा के अरे चाहिँ के अरे यो मती मार्गमा देखिन्छ त्यो कुरा छ। के अरे एक वर्ष पुगेको छैन, के अरे सबै उक्किदिएको छ। यसले गर्दाखेरि आसफललाई हामीले प्राथमिकता त दियौँ र प्राथमिकता दिँदाखेरि त्यसको रोडको चाहिँ आकारले, त्यसको रोडको चाहिँ क्षमताको आधारमा आसफल गरेर चाहिँ के अरे त्यतिको बाटोहरूमा अब त्यो चाहिँ अलिकति लुप बाटो माथि पनि सानो छ, तल पनि सानो छ, बिचमा ठुलो छ। त्यहाँनिर कि प्रदेशबाट ल्याएको प्रदेशले गरेको थियो, त्यो सबै उकिएको छ है। यसले गर्दाखेरि आसफललाई हामीले एकचोटि प्राविधिक र नगर प्रमुखहरूमा बसेर यसलाई कहाँ कहाँ के के गर्दा हुन्छ भनेर यसलाई एउटा निर्णायक चाहिँ भूमिका निर्वाह गरेर यसलाई छलफल गरेर अगाडि बढियो भने आउँदो के अरे बाटोहरूलाई कसरी के अरे कुन कुन स्तरको बाटोलाई त्यसरी जाने हो भने भन्ने कुरो चाहिँ यो चाहिँ तयार गर्नु म यहाँलाई म निवेदन गर्न चाहन्छु।
मुखबाट अलिकति केही बुझौँ कि।
धन्यवाद, धन्यवाद नगर प्रमुखज्यू। यो अस्फल्ट र प्रिमिक्सको अथवा कालो पत्रे सम्बन्धी थोरै प्राविधिक कुरो राख्ने अनुमति हामीले समय र परिस्थिति अनुसार हाम्रो प्रविधिहरू पनि नयाँ नयाँ भित्रिँदै आउँछन् देशमा होइन। अब भनौँ न 5-10 वर्ष अगाडिसम्म हामीसँग कतै पनि अस्फाल्ट प्लान्टहरू थिएन। हामीले मान्छेले जहाँनिर पिच बनाउने हो त्यहीँ चाहिँ अब भुटेर पनि गरिरहेको थियौँ, त्यही नै गरिरहेको थियौँ। अहिलेसम्म म्याक्सिमम् धरानको बाटोहरू 80-90% बाटोहरू त्यस्तै नै छन् पहिलादेखि गरिआएको। तर अब प्रिमिक्स कार्पेटिङमा चाहिँ कस्तो हुन्छ भने धुलो जुन गिट्टी हुन्छ त्यो गिट्टीको धुलो सबै उडाएर अनि फेरि त्यसपछि अलकत्रा मिसाएर लगाइन्छ। अनि त्यसमा फेरि धुलो र अनि अलकत्रा लगाएर माथिबाट छोपिन्छ। त्यो माथिबाट छोपिने चिज राम्रो भएन भने पानी छिर्छ, त्यसले गर्दाखेरि ठुल्ठुलो खाल्डो खाल्डो पर्दै जान्छ 2-3 वर्षको दौरानमा। त्यो सबै कुरालाई समाधान गर्नको लागि चाहिँ यो अस्फाल्ट प्रविधि चाहिँ कस्तो हुन्छ, धुलो र गिट्टी चाहिँ सँगसँगै राखेर अलकत्रा अलिक बढी लाग्छ त्यसमा राखेर अनि एकैचोटि पेल्दाखेरि चाहिँ त्यो चाहिँ एउटा कन्क्रिट भनेको एउटा ढिक्का हुन्छ नि, त्यो प्रिमिक्स कार्पेटिङ चाहिँ लुज जस्तै हुन्छ। त्यहाँ तपाईँले के भन्छ बाइकको स्ट्यान्ड राख्दाखेरि पनि ग्याच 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 भएर जान्छ। अस्फाल्ट चाहिँ एउटा कन्क्रिटको ढिक्का चाहिँ सिमेन्टको ढिक्का जस्तै भएको हुनाले फुटाउन पनि गाह्रो हुन्छ। त्यो प्रविधि भएको हुनाले त्यो चाहिँ अलिकति उच्च प्रविधि हो। र त्यसमा चाहिँ विशेष गरी मान्छेले गर्ने भन्दा पनि त्यहाँ चाहिँ सबै मेसिनले नै गर्ने हुन्छ, प्लान्टमै गराउनु पर्ने हुन्छ। त्यो प्लान्टमा टेम्परेचर कन्ट्रोल गर्ने हुन्छ। प्रिमिक्स कार्पेटिङ गर्दा त्यहाँ हामी दाउरा बाल्छौँ, अब त्यो कसले टेम्परेचर नाप्ने त्यहाँनिर होइन, 100 डिग्री हो कि 140 डिग्री हो कि अलकत्रा डढिसकेको हो कि त्यो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो प्लान्टमा सबै कन्ट्रोल भएर आउँछ। र यहाँ आउँदाखेरि पनि हामीले टेम्परेचर नापेर त्यो पेभरले जुन माल झार्छ, माल झार्दाखेरि त्यसमा 40 mm भन्यो भने त्यो स्ट्यान्डर्ड फिक्स गरेर हामीले झार्न लगाउँछौँ। 40 mm भनेपछि सबैतिर 40 mm त्यो सेट गरिदिएपछि त्योभन्दा बढी पनि हुँदैन, घटी पनि हुँदैन। अब हामीले प्रिमिक्सबाट गर्दाखेरि चाहिँ मान्छेले छर्किन्छ, कतै 20 होला कतै 50 होला, त्यो युनिफर्म हुँदैन, खाल्डाखुल्टी अलिकति अनयुनिफर्म पनि बढी हुन्छ। त्यस कारणले गर्दाखेरि प्रविधिको हिसाबले प्रिमिक्सभन्दा अस्फाल्ट हो अहिले, किनभने अस्फाल्टको प्लान्टहरू जताततै बनेको छ, धरानमै पनि त्यो केराबारीको नजिकै पनि त्यहाँ एउटा छन् होइन, यहीँ इटरी यिनीहरूमा थुप्रै छ। त्यस कारणले गर्दाखेरि यो बढ्दो प्रविधि भित्रेको हुनाले हाई क्वालिटीमा किन नजाने भन्ने एउटा कुरो। कतिपय नगरपालिकाले अनिवार्य अस्फाल्टबाटै मात्र गर्ने भन्ने निर्णय पनि गरेको छ। जस्तै ललितपुर उपमहानगरपालिकाले करिब करिब 5-6 वर्ष अगाडि नै त्यो निर्णय गरेको थियो। अझ प्रविधिको उच्च विकास हुँदै गयो भने पछि यो अस्फाल्टभन्दा पनि अझ राम्रो चाहिँ मास्टिक अस्फाल्ट हुन्छ। अहिले भारततिर चाहिँ अस्फाल्ट पहिला गरेर अब त्योभन्दा उच्च प्रविधिको मास्टिक अस्फाल्टको चाहिँ प्रयोग गरिरहेका छन्। त्यो चाहिँ अहिलेसम्म हाम्रो देशमा भित्रिसकेको छैन, हाम्रो सरकारले त्यो नर्म्सहरू पनि बनाएको छैन। त्यस कारणले पहिलाको जुन प्रविधिबाट अलिकति अपडेट हुँदै जाने हो। अब यसमा विशेष गरी प्रिमिक्स कार्पेटिङ पनि गरेको पिचहरू राम्रै पनि छन्, नराम्रो पनि छन्। अब अस्फाल्टको राम्रो पनि भयो, नराम्रो पनि भयो भन्ने कुरा आयो। प्रिमिक्स कार्पेटिङबाट पनि राम्ररी एकदमै सबै क्वालिटी कन्ट्रोल गर्न सक्यौँ भने चाहिँ त्यो पनि राम्रै हुन्छ। तर के भने त्यो क्वालिटी कन्ट्रोल गर्न चाहिँ मेसिनले नगर्ने, मान्छेले गर्ने हुँदाखेरि चाहिँ कतै राम्रो भइदिन्छ, कतै नराम्रो भइदिन्छ, त्यसमा रिस्क फ्याक्टर अलिक बढी हुन्छ। अस्फाल्टमा चाहिँ त्यो चाहिँ पूर्णतया चाहिँ कम्प्युटरबाट कन्ट्रोल हुने भएको हुनाले त्यसमा चाहिँ त्यो बिग्रिने अथवा मिस हुने चाहिँ चान्सेसहरू कम भएको हुनाले रिस्क कम हुन्छ। त्यस कारणले गर्दाखेरि अस्फाल्टबाट गरेको काम साधारणतया राम्रै हुनुपर्ने। धरान उपमहानगरपालिका आफैले गरेको अस्फाल्टको पिचहरू नराम्रो कतै पनि छैन, कतै बिग्रिएको पनि छैन जस्तो लाग्छ। है अध्यक्षले भन्नुभएको 2 नम्बर सिंहदेवी चोकदेखि तल्लोको चाहिँ त्यो सङ्घीय सरकारको सहरी विकास तथा भवन निर्माण विभागले बनाएको बाटो हो। त्यसमा अख्तियारमा उजुरी परेर फेरि अख्तियारको मान्छेहरू आएर छानबिन गरेर फेरि रिपिच गर्न भनेर निर्देशन दिएर फेरि रिपिच पनि गरे। त्यो रिपिच पनि फेरि भत्क्यो। भत्किएपछि अन्तिममा अहिले नगरपालिकाले नै पोहोर साल हामीले फेरि रिपिच गरेका छौँ। त्यो अहिले अब 2-3 वर्ष भइसक्यो, त्यो राम्रै अवस्थामा रहेको छ। त्यस कारणले गर्दाखेरि अघि हाम्रो 16 नम्बर वार्डको अध्यक्षले भने जस्तै कतिपय धरान नगर क्षेत्रभित्र सङ्घ र प्रदेश कार्यालयले गरिदिएका काम बिग्रिदिने, उनीहरूको सुपरभिजन नहुने, एउटै इन्जिनियरले अब थुप्रै ठाउँमा हेर्नुपर्ने भएको हुनाले त्यो सुपरभिजन ध्यान नपुग्ने भएको हुनाले बिग्रिदिन्छ। त्यसको गाली हामीले खानुपर्छ। धरान उपमहानगरपालिकाले बिगार्यो भन्छ। त्यो पुरानो बजारको बाटो बिग्रिँदाखेरि हामीले यति धेरै गाली खायौँ, हाम्रै लाइनको बाटो, मेरो आफ्नै घरको लाइनको बाटो हामीले गरेको हाम्रो कन्ट्रोल छैन त्यसमा, हामी प्राविधिकको कन्ट्रोल छैन। अब जनप्रतिनिधिज्यूहरूको त कन्ट्रोल भइहाल्छ, मेयर साहब उपमेयर साहबको कन्ट्रोल भइ नै हाल्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको त, अन्यथा हामीले नगरपालिका आफैले ठेक्का लगाएर गरेको अस्फाल्ट कन्क्रिटको काम कतै बिग्रेको जस्तो चाहिँ हामीले अहिलेसम्म भेटेको छौँ जस्तो चाहिँ लाग्दैन। त्यस कारणले गर्दाखेरि यो कन्ट्रोल मेकानिजम चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ र विशेष गरी सङ्घ र प्रदेशबाट गरिएका कामहरूमा क्वालिटी कन्ट्रोल चाहिँ नहुने सम्भावना बढी हुन्छ। त्यस कारणले सम्बन्धित वार्डका जनप्रतिनिधिज्यूहरू, मेयर साहबहरूले त्यसैमै पनि लागिराख्नु भएको छ। मेयर साहब, उपमेयर साहबज्यूहरूले पनि त्यसलाई कन्ट्रोल गर्न सक्यो भने धरानभित्र भन्ने जुन तहको सरकारले बनाए पनि त्यो चाहिँ एउटा राम्रो हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। अब यसमा अघि हाम्रो ब्राह्मण सरले भन्नुभएको जस्तै कतिपय चाहिँ त्यो 5-6 लाखको काममा आउँदैनन् यसको, किनभने यसमा खर्च धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अस्फाल्टबाटै गर्नुपर्ने भयो भने चाहिँ दुई तिनवटा मर्ज गरेर, अहिले पनि हामीले त्यसरी नै गरिरहेको छौँ, दुई तिनवटा ठेक्कालाई मर्ज गरेर 25-30 लाख 40-50 लाखको ठेक्का निकालेपछि चाहिँ त्यसमा आउँछन् मान्छेले हालेर अहिले गरिरहेका छौँ। र अब 9-10 फिटको बाटोमा अस्फाल्ट गर्न अलिक गाह्रो पनि हुन्छ, हाम्रो रमेश दाइले भने जस्तै त्यसमा चाहिँ मेसिनले पेल्नुपर्ने भएको हुनाले त्यसको चौडाइ नै 8-9 फिट हुन्छ, त्यसले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। त्यस्तोमा चाहिँ अलिकति हामीले प्रिमिक्समा जाने भन्दा पनि बरु अघि भने जस्तै ब्लकको युनिपेभर्स लगाउने चाहिँ सिमेन्ट ढलाइ गरेर गर्न पायो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। अब त्यसैमै फेरि के भन्छ प्रिमिक्स कार्पेटिङबाट गर्दाखेरि चाहिँ अघि भने जस्तै अब ध्यान पुगेन भने त्यहाँ पनि भत्किने सम्भावना भएको हुनाले चाहिँ यो अलिकति यसलाई चाहिँ त्यसरी उ गर्दै हामीले चाहिँ अपग्रेड हुनुपर्छ जस्तो लाग्छ हामीले चाहिँ। र अहिले विशेष गरी महालेखा परीक्षकले पनि यो पिच गर्ने काम चाहिँ हाइली टेक्निकल काम हो। अघि भने जस्तै अलिकति टेम्परेचर मिलेन भने त्यो गरेको सबै पिचै बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि यसको जिम्मेवार चाहिँ ठेकेदार हुनुपर्छ, उपभोक्ता समिति हुनु हुँदैन भनेर उपभोक्ता समितिले गर्न पाउँदैन भनेर सैद्धान्तिक विरुद्ध पनि निकालेछ। किनभने त्यो पिच 9 नम्बर वार्डको उपमेयरज्यूले भन्नुभयो त्यो ठेकेदारले गरेको हुनाले उसले बिगारेर उसलाई फेरि गराउन लगायो, उपभोक्ता समितिले गरेको भए त्यो गराउन सकिँदैन। त्यस कारणले गर्दाखेरि यसको जिम्मेवारी जति रिस्क बढी हुन्छ त्यसको टेक्निकल पर्सन, त्यसको सम्बन्धित व्यक्तिले रिस्क लियो भने उसलाई कारवाही गर्न, उसलाई चाहिँ फेरि काम गराउनलाई पनि सजिलो हुने भएको हुनाले अहिले महालेखा परीक्षकले पनि त्यो कुरो औँलाइदिएको छ। र कुनै किसिमको असुल उपर यसपालि यति धेरै असुल उपर गर्नुपर्ने भनेर पनि लेखिदिएका छन् महालेखा परीक्षकले। उपभोक्ता समितिलाई भुक्तानी गरिसकेपछि त्यो असुल उपर गर्न निकै गाह्रो हुन्छ। ठेकेदारसँग हामीसँग 5% धरोटी उसको रिटेन्सन एमाउन्ट हुन्छ, त्यसबाट कटाएर पनि हामीले चाहिँ मलेपको त्यो जुन बेरुजु त्यसलाई फर्चोट गर्न पनि सजिलो हुने भएको हुनाले यसलाई समग्रमा यसरी टेक्निकली हाम्रो प्र्याक्टिस पहिला एउटा थियो, अब अहिले ऐन कानुन र प्रविधि फरक परेको हुनाले त्यसलाई चाहिँ समय सापेक्ष हामी ढल्किँदै जानुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ।
यसो गरौँ त एउटा मध्ये टेन्डर ठेक्का सिस्टममा गर्दाखेरि हामी छलफल बहस भएकै हो। यो पनि राम्रो कुरा आयो। यसलाई चाहिने अघि कुरा 9 फिट 8 फिट निजी बाटाहरू छन्, बकस बाटाहरू छन्, अनि 14 फिट पनि हामीले बनाएको नीति 100 मिटरभन्दा 100 मिटरसम्म चाहिँ मेन बाटोदेखि लुपसम्म चाहिँ गर्न सकिने भन्ने छ। ती बाटाहरू चाहिने 14 फिट होला, कहीँ छिर्नु नसक्ला, अप्ठ्यारो गाह्रो होला, कहीँ यसो खाएर कहीँ घुम्ने। त्यसो हुँदाखेरि यसलाई अलिकति मापदण्ड बनाएर योजना महाशाखाले पनि नगर प्रमुख प्रमुखज्यू लगायत हामी जनप्रतिनिधिलाई असर नपर्ने गरी एकपल्ट छलफल गरौँ। तपाईँ र योजना बनाउनुहोस्, पेस गर्नुहोस्। यति फुटलाई चाहिँ ब्लकमा लाने, जस्तो इटलीले लग्यो नि त, इटलीभित्र पुरै ब्लक इँटाको काम गरिरहेको छ, यति फिटलाई चाहिँ ब्लक इँटा सिस्टममा काम गर्ने, अनि यसलाई चाहिँ रिमिक्स गर्ने। हामी फरक छ। अघि ललितपुरको भन्नुभयो तपाईँले, हामी त स्वायत्त शासनले 2055 अनुसारको नियम मेयरले को पालामै 60-40मा हाम्रो नगरपालिका त नीति कार्यक्रममा छिरिसकेको छ। अनि कुनै कुनै नगरपालिका महानगर एक पैसा नदिने छ, त्यसलाई के गर्ने भन्दाखेरि डाइरेक्ट सिधै नगरपालिका मार्फतबाट काम भएको छ। त्यो ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका, अन्य गाउँपालिका पनि त्यस्तो छन्। हामी चाहिँ अलिक नेपालकै नमुनाको रूपमा नगरपालिका हो, यो उपमहानगरपालिका हो। त्यस कारणले यहाँ डाइरेक्ट कुन वार्डलाई समस्या भयो, पैसा उठेन, त्यहाँ भएन भन्दा पनि प्र्याक्टिसको हिसाबमा अहिले जस्तो हजुरले भन्नुभयो 15 नम्बर वार्डमा वडाबाट स्वीकृति भएको बजेट 4वटा बाटा चाहिँ अस्पतालमा गयो, सिधै अस्पतालमा गएको छन्, एकैचोटि गर्दैछ। तर त्यो 6 लाख 6 लाख 12 लाख कन्ट्रिब्युसन 50% छ, 15मा 50% पैसा हामी जम्मा गर्छौँ भन्दा त पैसा पुगेको छैन भने यस्ता खालका वडाहरू पनि धेरै छन्। त्यसो भन्दा हामीले अर्को बैठकमा जाने गरी बाटो खुल्ला गर्ने, ल फल्ना फल्ना मेयरको पालामा यो बन्द गर्यो, अनि हामी पनि अलिक पाङ्ग्रे बुझ्ने खालकै छौँ, घरि के भनिदिने घरि थाहा पाएन जबरजस्ती गऱ्यो भन्ने पनि छौँ। सहज ढङ्गले सबैको दिमागमा छिर्ने गरी जनता बिचमा पनि कुराकानी गरेर हामी पनि अध्ययन गरेर एउटा तपाईँले बनाउनुहोस् रोडम्याप, त्यो अनुसार अर्को बैठकमा पास गर्यो। ठिक छ अध्यक्षहरू? ठिक छ, ल ताली कुराकानी गर्छ।
के अरे अब यो प्रीमिक्स र अस्फाल्ट भनेको के हो भन्ने प्राविधिकको सल्लाह पनि हामीले सुन्यौँ होइन। अब प्राविधिक विषयहरू हुन्, हामीलाई त्यति थाहा पनि हुन्न होइन। हामी भनेको चाहिँ नि यसो गर्ने उसो गर्ने भन्ने एउटा चाहिँ राजनीतिक व्यक्ति भएको नाताले प्राविधिक हिसाब किताब के हुन्छ भन्ने बारेमा प्राविधिक सल्लाह लिन उपयुक्त ठान्छु म चाहिँ। अब यो धेरै कुराहरू आयो, मैले धेरै लामो सुने यहाँहरूको। प्रदेशले सङ्घले विभिन्न योजनाहरू के अरे कार्यान्वयन गरिरहेको हुन्छ, त्यसको जानकारी नगरलाई कतिपय हुँदैन पनि। त्यसले गर्दाखेरि यसमा मेरो ठुलो अब्जेक्सन छ। म रोक्न पनि लगाउँछु नगर प्रहरी पठाएर होइन, ठेकदारलाई काम गरिस् भने तेरो सामान उठाइदिन्छौँ भनेर हामीले सामानै लिएर पनि 15 दिनसम्म राखेको पनि छौँ सभागृहमा पोरपरा तल त्यो उसको हाइवेको। त्यसले गर्दाखेरि अब यसमा हाम्रो सबैजनाको चासो हुनु जरुरी छ। अब के बन्दैछ बन्दैछ कसैलाई थाहा छैन होइन, त्यसको इस्टिमेट के छ है, कति किलोमिटर बन्ने कस्तो बन्ने भन्ने बारेमा चाहिँ हामीलाई थाहा हुनु जरुरी छ। त्यसले गर्दा प्रदेश र सङ्घको कुनै पनि योजनालाई चाहिँ मैले चाहिँ इस्टिमेट मगाउँदैछु र एउटा साइट इन्जिनियर पनि तोक्न लाउँछु म सुरजजीलाई, र एकजना साइट इन्जिनियर हाम्रो तर्फबाट पनि जानुपर्छ त्यहाँ, यो चिज हो।
त्यो
र अस्ति अब यही प्रसङ्गमा 4 नम्बर वडामा चाहिँ हुन त 4 र 15 को बिचमा मन्त्रीज्यूले आएर राति 3 बजीतिर होइन पिच गराउँदै हुनुहुँदो रहेछ होइन, उहाँ आफै खुद आएर धरान उपमहानगरपालिकाभित्र राति पिच गर्न पाइँदैन है, राति पिच गर्न पाइँदैन। कि त लाइटिङ सिस्टम पुरै ओके हुनु पर्यो होइन, अब लाइट पनि छैन केही छैन, अनि ट्र्याक्टरको लाइट बालेको छ है, टिप्परको लाइट बालेको छ, अनि पेलेको छ हतार हतार। त्यस्तो ताउतीमा हामी चाहिँ बाटो बनाउनु दिनु हुँदैन। र यहाँको वडामा पनि त्यस्तो कहीँ कतै जानकारी पाउनुभयो भने त्यसलाई तत्काल तपाईँले पनि रोक्नुपर्छ वडा अध्यक्षले है, रोकेर क्वालिटी हुनुपर्छ भन्ने कुरा हो। यो सबै कुरा क्वालिटीको कुरा हो, एकदम राम्रो विषय छ यो। त्यसले गर्दाखेरि त्यसतर्फ हामी सबैजना लागौँ, ध्यान दिउँ। अब नगरपालिकाको एउटा साइट इन्जिनियर हुनैपर्छ, वडाले गर्दै गरेको काममालाई पनि होइन, वडा पनि नगरकै हो। यो चाहिँ तपाईँको एकै एउटै अफिसमा यहीँभित्र यतिजना भेला भएर बसिराख्नु पाएक नभएर जनतालाई सेवा सुविधा विकेन्द्रित तरिकाले जाओस् भनेर तपाईँहरूको फाल्टो फाल्टो अफिस भएको मात्रै हो होइन, नत्र यहीँभित्र सबैजनाको अफिस बनाउँदा पनि हुने हो, तर पब्लिकलाई दुःख हुन्छ होइन। अब 20 नम्बरको पब्लिक अध्यक्षज्यूलाई भेट्न यहीँ आउनु पऱ्यो त त्यो त भएन। त्यसले गर्दाखेरि जति सक्दो होइन धेरै घर दैलोमै चाहिँ हाम्रो सर्भिस पुगोस् भनेर मात्रै हामीले गरेको। त्यसले गर्दाखेरि हामी एउटै टिम हो। यसलाई चाहिँ अब नगरको इन्जिनियर आएर वडाको चाहिँ नि होइन बाटो हेऱ्यो जाँच्यो, मेयर उपमेयर आएर हेऱ्यो जाँच्यो भन्ने कुराहरूमा चाहिँ यहाँहरूले अन्यथा मान्नु हुँदैन र मान्नु भएको पनि छैन। क्वालिटी मेन्टेन गरौँ भन्न चाहन्छु म चाहिँ। र अब थुप्रै कुराहरू छन्। अब यो ढुवानीको के अरे तपाईँको चाहिँ ठुल्ठुलो गाडीहरू हिँडिरहेको हुन्छ होइन, कति चाहिँ फेरि ट्याक्स नउठा भनेर यसो थुप्रो केस पनि गरिरहेछ हामीलाई। अझै धेरै ट्याक्स थप्नुपर्छ कि जस्तो लाग्दैछ म चाहिँ, यसो राजस्व परामर्शबाट होइन उहरू गरेर यो चिज छ। र मलाई चाहिँ के भन्छु भने अब यहाँ हाम्रो छलफल भयो, अघि हामीले सल्भ गर्ने भनेर तालिम बजायौँ, फेरि लास्टमा गएर के गर्ने भन्दाले विचार गरौँ भन्नेमा आयो है। मेरो अनुरोध चाहिँ यहाँहरूलाई हामीले अस्फाल्टै गरौँ, नहुने सानसानो ठाउँहरूमा ब्लकहरू लगाउँ होइन, त्यो गरौँ न, होइन,
त्यही हो।
एउटा बनाउँ एउटा रोडम्याप बनाउँ
त्यसरी जाउँ।
एउटा मापदण्ड नीति बनाउन कार्यक्रम,
र सानसानो सानसानो कुराहरू जस्तै अब 6 लाखको 5 लाखको गर्नुपर्ने स्थिति छ भने चाहिँ त्यसलाई चाहिँ बरु मर्ज गरेर कता जानुभयो मर्ज गरेर होइन, त्यसो गरौँ न, पिच चाहिँ एसफल्टै गरौँ न।
कुनै बनाउँ
यसलाई यसो गर्दा पनि हुन्छ मेयर
र अब टालटुले काममा के हुने भन्ने कुरा होइन त, टालटुले काममा चाहिँ के गर्ने, अस्फाल्टबाटै गर्ने होइन त।
मेयर मेयर आजकललाई पहिलो प्राथमिकतामा राखेर
एउटा समस्या कुरो नि मेयर साहब,
आजै अस्पताल पास गरिँदैन, एउटा रोडम्याप बनाऊ, अर्को बैठकमा ल्याउँ।
प्राविधिकले उयो पेस गर्ने भन्नु न, उहाँले त्यो गर्ने भन्ने
त्यो कस्तो तरिका हुन्छ? आजै
टाल्टुमा
हुन्छ।
एउटा कार्यविधि मापदण्ड
अस्फाल्टको क्वालिटी मेन्टेन गर्नु।
अस्पताललाई चाहिँ उयो गर्न न।
कार्यविधि बनाऊ अनि त्यसपछि पास गरेर जाउँ न।
यो मेयर साहब,
नै तोक लगाएर पठाउनु भएको रहेछ। एउटा यो डाक्टर भूपेन्द्र बुढाथोकीको उसको बाटो एउटा आइरहेको छ। पहिले प्राविधिक साथीहरूले बाटो चाहिँ त्यहाँ तपाईँको 4 फिट मात्रै नक्सा काटेको देखिन्छ, पछाडिका घर 14 फिटमा पास गरेको देखिन्छ, नक्सा पास भएको पनि छ। र अहिले स्थलगत तपाईँको चाहिँ त्यहाँ गएर हेर्दाखेरि माथिल्लोपट्टिको साइडको साथीहरूले 1.5 फिट छोडेको देखिन्छ, तल्लोपट्टिको साइडको साथीहरूले 1.5 फिट छोडिदिनु भएको छ उहाँहरूले आफ्नो उसबाट। बिचमा टोटल बाटो 7 फिट मात्रै देखिन्छ, तर नक्सा चाहिँ पछाडिका घरका नक्सा पास चाहिँ 14 फिटमा भएको छ। अब त्यो बाटोले गर्दाखेरि अहिले एउटा समस्या त्यो आइरहेछ। उपमेयर भिजन कोषबाट हामीले चाहिँ सृष्टि मार्गको बाटोलाई 10 लाख रुपियाँ हालेको, बाटोमा पछाडिका घरहरू जति 50 फिटै अगाडिका भेट्नेले 50 फिटको मापदण्डमा घर नक्सा पास भएको देखिन्छ, पछाडिपट्टिको चाहिँ 10 फिटे मात्रै काटेको रहेछ। तर अब नगरपालिकाको उसमा चाहिँ के छ त भन्दा 14 फिटै भनेर भनेको छ। अब अहिले त्यो बजेट कार्यान्वयन गर्ने अवस्था छैन। उहाँहरूले तोडफोड गर्दाखेरि घरै जान्छ आधी उधी, बल्ल बल्ल अलिअलि चाहिँ फुटाउनु भयो, 12 फिट पुर्याउनु भयो, 14 फिट पुग्ने अवस्था भएन। यहाँ मापदण्ड अनुसारको 14 फिट भएन भने बाटो बन्दैन भनेको छ। अब यस्तो अवस्थामा के गर्न सकिन्छ? नक्सामा काट्ला 4 फिट मात्रै छ, दुईतिरबाट छोडेको ठाउँमा 1.5 फिट छोडेर 7 फिट बनाएको छ। त्यो उहाँहरूको 50 फिटे मापदण्डले भेटेको छ, नक्सा पास गर्नुभएको छ। पछाडिको बाटो सबै 14 फिटमा चाहिँ नक्सा पास गरेको छ घरको। अब 14 फिट हुने अवस्था छैन, ती बाटोलाई कसरी अगाडि बढाउन सकिन्छ? अब बल्ल बल्ल हालेको बजेट अब तपाईँको चाहिँ के अरे यो सृष्टि मार्गको बाटो मेयर साहब कहाँ पनि आउनुभएको छ उहाँहरू, म हेरौँला ठिक छ के रहेछ म हेर्छु भनेर चाहिँ पठाउनु भएको रहेछ त्यो। अब त्यो बाटोको प्रक्रिया अगाडि बढाउन सकेको अवस्था छैन। यसलाई पनि चाहिँ कसरी यसको समस्या समाधान गर्न सकिन्छ कि त्यही 12 फिटमै चाहिँ बाटो चाहिँ निर्माण गर्नु पर्यो, 14 फिट हुने अवस्था देखिँदैन त्यहाँ फिल्डमा। धन्यवाद।
होइन त? त्यहाँ त्यो अस्पतालको गाडी नै छिर्दैन सानो बाटोमा। त्यसैले त्यहाँ त भोलि हामी बसेर छलफल गरेर ब्लक लाउँछौँ कि वा आरसिसी गर्छौँ कि के गर्छौँ, त्यो त छलफलको विषय भइ नै हाल्छ वार्ड वार्डमा, आफ्नो आफ्नो वार्डमा। त्यसैले अब बाटो बनाउँदा ठुला बाटो चाहिँ सबै अस्फाल्ट बन्ने भयो भन्ने बुझ्नु पऱ्यो हामीले, होइन त?
अध्यक्षज्यू तपाईँ बोल्नुहुँदैछ कि मैले नबुझेको। जस्तो हाम्रो 14 फिटदेखि मुनिका बाटा पनि त पहिले त कालो पत्रे भएको छ नि, र नयाँमा त गरौँला, तिनीहरूलाई भोलि रिपिट गर्नुपर्दा के गर्ने?
रिपिट सुन्नु न, त्यहाँ त अस्फाल्टको त उयो नै छिर्दै छिर्दैन नि।
छिर्दैन, त्यतिखेर के गर्ने?
त्यहाँ त
निर्णयले कहिलेकाहीँ समस्या पार्न सक्छ।
त्यहाँको स्थानीयले र त्यहाँको वडाले जे आवश्यक देख्छ त्यो गर्छ नि त्यहाँ त।
एउटा कार्यविधि बनाऊ, कार्यविधिलाई पास गरौँ अनि
सुन्नु न, यहाँनिर आउँदै नयाँ बाटो भनेर आएको छ त हौ,
नयाँ बाटो
यहाँ आउँदै नयाँ बाटो भनेर आएको छ त।
नयाँ बाटो त नयाँ बाटो त्यो रिपिट गर्नेलाई चाहिँ के गर्ने त?
अब यसो गरौँ, धेरै कुरा नगरौँ।
त्यो त अर्को नयाँ नबुझुन्जेलसम्म त त्यही हुन्छ नि।
अब यो विषयमा नि सुन्नु न, यो विषयमा हाम्रो धेरै छलफल भयो। यहाँ कतिले गरौँ कतिले नगरौँ भन्नुहुन्छ। यसो गरौँ, दर्ता भएको के अरे जति पनि छ नि बाटाहरू, ती बाटोमा अस्फाल्ट गरौँ, अरूमा अब हुँदै गरोस् है।
अब यो 4 फिटेको सन्दर्भमा के हुन्छ मेयर साहब?
त्यसो गरौँ ल। 4 फिटमा अस्फाल्ट कसरी गर्ने त्यहाँ गर्ने?
होइन, अब यो नगरपालिकाले तपाईँको 14 फिटे कसरी कायम गर्यो भन्ने कुरा हो क्या यहाँ।
अब त्यो फेरि त्यसको लागि त पहिलाको मेयर उपमेयरलाई बोलाउनु पर्छ होला, होइन?
उपमेयर त त्यो
अब त्यसलाई सच्याउँ न हामीले, त्यसलाई सच्याउँ न।
67 सालमा तपाईँको चाहिँ 4 फिटे बाटो काटेको देखिँदो रहेछ।
हो, त्यतिखेर त फेरि ऊ नै भएको थिएन, के अरे मेयरै थिएन त्यतिखेर त, मेयरै थिएन, मेयरै थिएन है।
जनप्रतिनिधि नै थिएन त्यो बेलामा।
अब कर्मचारीलाई किन अब भनिराख्ने यो विषयमा, किन भनिराख्ने? अब छोडिदिउँ ल।
होइन, विवाद त अहिले तपाईँ हामीमा आएको छ।
त्यो सच्याउँ 14 फिटै बनाउनुपर्छ है, नयाँ बाटोमा गरौँ ल।
14 फिटे हुने सम्भावना छैन नि त।
ल अब उसमा गइयो है, 10 नम्बरमा गएँ म है।
ए अध्यक्ष तपाईँ यो फुट्यो नि फेरि चुलाएर बस्ने अनि गरेर बस्दा भोलि सकिँदैन।
ल 10 नम्बरमा जाउँ। 10 नम्बरमा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत
अर्को पैसा
8 नम्बरमा भइसक्यो त। दर्ता भएको बाटोमा आसफल्ट गरौँ न, भइगयो त।
फेरि समस्या त आउने रहेछ नि त।
आउँदैन आउँदैन, समस्या आयो भने फेरि हेर्ने हो हामीले।
होइन, दर्ता भएको त 4 फुट पनि दर्ता छ,
समस्या त्यही त
10 फुट पनि दर्ता छ,
दर्ता भएको गरौँ ल।
10 फुट पनि दर्ता, त्यसो गर्नु भएन। हेर्नु, यहाँ त अहिले नगर प्रमुखको अब कस्तो छ भने तपाईँ हर्कराज चितराजीहरू चिनेर सक्यो।
निर्णय भएको छ भन्न सक्छ नि त्यसो।
10
अहिले हजुर निर्णय गरेको हुँदैन, यो चाहिँ मेरो 15 नम्बर वडा चाहिँ मेरो टप है।
होइन, हुँदैन हुँदैन।
ल ठिक छ,
19।
ल 10 नम्बरमा जाउँ है।
एकछिन ल
तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत होइन, यो विषयमा धेरै छलफल नगरौँ।
मेयर साहब, होइन भन्नु, जस्तो तपाईँले भन्नुभयो दर्ता भएकोलाई चाहिँ आजकल गरेर जाउँ भन्नुभयो नि, अब त्यो 8 फुटे अन्त 8 फुटे दर्ता छ हाम्रोमा, 10
दर्ता भएको त्यो हुँदैन मापदण्ड अनुसारको।
त्यो कहाँ आस्फाल्ट हुन्छ, त्यो आस्फाल्ट उनीहरूको लागि मिसिन छिराउनु पर्छ हौ।
फुटे दर्ता छ। हजुर, त्यही भएर त भनेको 20 फुट नयाँको हकमा भन्नु,
पुरानोको हकमा भनेको छैन, यो नयाँको कुरा गरे हो हामीले,
नयाँको भएको।
नयाँको कुरा गरे हो क्या।
रिपिटलाई पुरानो कि नयाँ मानिन्छ?
ब्रिटिसलाई
पुरानो।
त पुरानै मानिन्छ।
अनि 14को कहाँ छिर्छ? 14मा छिर्दैन नि त आजकल काटेछ नि।
त्यो कुरो चाहिँ उल्लेखित गर्नुपर्छ क्या।
नयाँको नयाँ गाउँपालिकामा
ल यसो गरौँ है, अब यसो गरौँ है, यसो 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 गरौँ है हजुर। हामीले यो के भन्छ अरे यातायात गुरु योजना पनि हामीले
मैले मिटिङमा छु।
ठिक छ, के अरे अध्यक्षज्यू यो हामीले के अरे turning back to agenda number 5 मा चाहिँ हाम्रो म्युनिसिपल ट्रान्सपोर्ट प्लान भनेको छ होइन, यसमा पनि केही कुराहरू लेखिएको छ होइन, त्यो कुराहरू पनि हामीले अध्ययन गर्नुपर्छ है।
गाउँपालिकामा।
ल 10 नम्बरमा जाउँ, समस्या आयो भने पछि फेरि।